थिइन्। त्यस पछाडि चाहिँ त्यसको घर परिवारले चाहिँ त्योमा पनि दबाब दिन्थ्यो कि आफूभन्दा चाहिँ बढी उमेरको ल्याइस्, बुढी कन्यालाई यताउता काम गर्न नसक्ने, त्यो कुरा पनि भन्दै थियो। फेरि मेरो दिदी चाहिँ साउन 1 गते आउने कुरा थियो, त्यो सम्भवै छैन कि त्यसले चाहिँ आत्महत्या गर्ले भनेर, कुनै उयो छैन।
ओके, अब भनेपछि तपाईँहरूको भनाइ
हामीहरू त्यहाँ जाँदाखेरि नत्र हामीहरूलाई यो कोरोनाको महामारीमा अहिले काठमाडौँतिर यति टाढो चाहिँ रुकुमबाट आउने हामीहरूलाई बाध्यतै हुने थिएन यदि हामीहरूलाई प्रशासनले हाम्रो कुराहरू सुनिदिएको भए।
अनि जस्तो अब त्यो पोस्टमार्टम रिपोर्ट के आयो अथवा आयो कि आएन भन्ने पनि थाहा छैन तपाईँलाई?
केही छैन, केही भन्नुभएकै छैन।
अहिले त के भन्छ, पहिले 35 दिनमा आउँछ भनेर हिजो कुरो गर्दै थियो, अहिले के भन्छ 6 महिना पनि लाग्न सक्छ, सालभरि लाग्न
भिसेर आयो भने मात्रै थाहा हुन्छ भन्छ।
छोरीका
सक्छ। तर यिनीहरू मिडियामा घुमेर के गर्न सक्छन्, हातमा मेरो छ भनेर हिजो मैले फोन पनि सुनेको छु।
नयाँ अनि कपडा नातिले जन्मिन्छ भने कपडा बनाए सबै बुनाएर राखेकी थिएँ मैले। मेरो छोरो मर्ने खालको होइन, मेरो छोरो बच्चा जन्मिन्छ भने ऊ खुसी थिए। अनि त्यही कपडाले मारिदियो अपराधीले। आउला भने पछिल्लो दिन आउला भने कपडा सपडा धोएर तयार भएको थिएन नआएर मेरो डरले मेरो एउटा ठुली छोरीको नाति मेरो त्यहीँ बसालेको थिएँ मैले। अपराधीलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ हेर्नु।
नरुनुहोस्, तपाईँले पक्कै न्याय पाउनुहुन्छ। अब केही न केही उपाय लाग्ला होइन। अब अन्तिममा अब तपाईँहरूको आग्रह त अब त्यही होला कि
हजुर,
हजुर, हामीहरूलाई यही छ, हामीलाई निष्पक्ष छानबिन हुनु पर्यो, त्यो हत्यारालाई चाहिँ सजाय हुनु पर्यो, त्यसलाई जन्मकेद हुनु पर्यो।
अब
मेरो दिदी र मेरो दिदीको बच्चा 4 महिनाको पेटमा रहेको बच्चालाई पनि त्यसले मारेको छ र यो दबाउने काममा चाहिँ त्यसको मामा सागर गिरी त्यसले नै त्यो गरेको छ।
र मार्नेमा पनि त्यो पनि सहमत छ।
त्यो पनि
लागि न्यायका लागि मेरो छोरीको जसरी भए पनि न्याय हुनु पर्यो। त्यही अपराधीलाई जसरी भए पनि जुनमा कैद किन फाँसीको सजाय हुनु पर्यो। मेरा दुई दुईवटा ज्यान ल्याएको छ मेरो छोरी अहिले लाउन खाउँ खाउँ भन्दा मेरो छोरी अहिले मर्ने मारिदियो। मैले अहिले मरेको छोरी।
आज एउटा घटना लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यो घटना चाहिँ खास गरी जाजरकोट जिल्लाको हो। जाजरकोटमा एकजना चेलीको बिहे हुन्छ रुकुमबाट र उहाँ चाहिँ बिहे भएको 6 महिनामा मृत अवस्थामा फेला पर्नुहुन्छ। त्यसपछि जो चेली हुनुहुन्छ मृतक, उहाँको आफन्त यति बेला मिडियामा आउनु भएको छ र उहाँहरूको आशंका चाहिँ बिहे भएको 6 महिनामा आफ्नो छोरी अथवा आफ्नो दिदीको मृत्यु हुनुको पछाडि चाहिँ हत्या भएको हुन सक्ने उहाँहरूको आशंका छ। उसो त यो घटना भएको चाहिँ असार 27 गते हो र आज झन्डै झन्डै 1 महिनाभन्दा बढी भइसकेको छ र उहाँहरूले न्यायको खोजीको लागि भन्दै यहाँसम्म आइपुग्नु भएको छ। खास गरी यो घटना चाहिँ कसरी भयो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। सो अब म कुराकानी सुरुवात गर्न चाहन्छु। नमस्ते यहाँहरूलाई।
नमस्कार नमस्ते,
नमस्ते।
सुरुमा चाहिँ आमाबाटै जाउँ है। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो ईश्वरी गिरी।
ईश्वरी गिरी है।
हजुर,
घर चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो चौरजारी, रुकुम चौरजारी।
रुकुम चौरजारी, ए एयरपोर्ट साइडमा पऱ्यो।
हजुर, एयरपोर्ट। हजुर हजुर।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ उर्मिला गिरी, म रुकुम चौरजारी नाखेरा एयरपोर्ट।
हजुर। ए तपाईँको दिदीको नाम चाहिँ?
हजुर, मेरो दिदीको नाम दिव्या गिरी बटाला, उसको घर चाहिँ जहाँ बिहे भएको जाजरकोट पाखेमुटेला।
ए पाखी मटेला भन्ने ठाउँमा बिहे भएको रुकुमबाट होइन?
हजुर हजुर हजुर।
ए कति टाढा पर्छ?
यो चाहिँ हिँड्दाखेरि चाहिँ 1 घन्टा लाग्छ, तर चाहिँ हामीले साधनमा गयौँ भने चाहिँ आधी घन्टा।
हजुर। ए भनेपछि नजिकै, नदी तरेर जानु पर्यो।
हजुर, नदी तरेर चाहिँ जानुपर्छ। हजुर, पुलबाट।
ए अनि तपाईँ चाहिँ बुवा हुनुहुन्छ होला है?
हजुर, रुद्रगिरी।
तपाईँको नाम चाहिँ? रुद्रगिरी।
हजुर,
तपाईँको कति सन्तानहरू?
मेरो एउटा छोरा छ जेठो, अनि 3 बहिनी छोरीहरू छन्।
3 बहिनी छोरी।
हजुर,
अनि जो अहिले मृतक हुनुहुन्छ उहाँ चाहिँ कुन चाहिँ छोरी?
ऊ माइली छोरी हो मेरी, दिव्यागिरी बटाला।
ए माइली छोरीको बिहे भएको कति भएको थियो?
यो 6 महिना भयो। हजुर हजुर।
6 महिना भयो। ए यो घटना चाहिँ कसरी भयो त?
यो घटना हजुर के भयो भन्नुहुन्छ भनेपछि बिहा भएको 6 महिना भयो। 6 महिना भइसकेपछि 1 महिनासम्म रिलेसन तिनीहरूको राम्रो भयो। तर 1 महिना पछाडि यो काम गर्न सक्दैन, अब देहरादुनतिर इन्डियातिर बसेको मान्छे बच्चा, त्यही भए हुनाले उनीहरूले अब हाँस दाउरा काट्न सक्दैन, काम गर्न नसक्ने भनेर घरमा टर्चरहरू गरिराख्थे उसकी आमाजीले, उसकी आमाले। त्यही भए हुनाले एक दिन के थियो भन्नुहुन्छ भनेपछि रोपाइ थियो, ऊ घरमा आएको थियो हाम्रो, ऊ बोलाउन आयो ज्वाइँ आएर लियो, एक दिन मात्र हो रोपाइको लागि, खाना पकाइदिए पनि हुन्छ भनेर गयो। गइसकेपछि हजुर बिहेपछि अनि त्यहाँबाट उनीहरूले अब खानासाना पकाइछन्, रोटी लिएर यिनीहरू रोपाइमा गइछन् 10-11 बजीतिर।
बिहेपछि?
गइसकेपछि उहाँ पनि यो काम गर्न नसक्ने, रोटीसोटी बनाउने अबेला ल्याउने भन्ने कुरोकानी भएछ त्यहाँ। भइसकेपछि तिनी दुईटाको झगडा परेछ। परिसकेपछि तिनीहरू रोटीसोटी दिएर घरमा फेरि आइहालेछन्। खाना अब साँझको खाना बनाउनु लाग्यो दिनको 3-4 बजेको टाइमको। त्यही भए हुनाले त्यहाँ पनि झगडा थियो गरे। हाम्रो एकजना मान्छे हुनुहुन्थ्यो त्यहाँनिर छिमेकी ज्वाइँ, उहाँले भन्नुभएको छ, ओ भदै तिमी झगडा नगर है, तिमी नबोल्नु, आफ्नो मान्छेलाई सम्झाउनुपर्छ हामीले, उनीहरूलाई के भन्ने भन्दै उहाँ तलतिर जान लाग्नुपर्छ। उहाँ उनीहरूकै साइलो भाइ भन्ने एकजना गएको थियो त्यो रोपाइको दिन, उनलाई तल रोडमा पुर्याउन आएछन्। आइसकेपछि उनी घरतिर कुदुतिर गएछन्। अनि उनी फेरि घुमेर मटेला हुँदै माथि फेरि पाके मटेला उसैको घरमा गएछन्। गइसकेपछि फेरि हो भदै क्या छ अनि घरमै छौ भन्दाखेरि भदै चाल गरिन्छन्। उनीहरूको तल्लो खाना बनाउने कोठामाथि खाना खाँदै अनि रक्सी खाँदै मासु खाँदै बसेका रहेछन् परिवार। त्यहाँबाट उनी त भदै चाल गरेनन् भनेर उनी आफ्नो घरतिर लागेछन्। उहाँ 2-3 मिनट लाग्थ्यो। लाग्ने ठाउँमा उनी गइसकेपछि पछि अलि घरको नजिक जाँदाखेरि उनले फेरि आवाज दिँदै तारी पट्काउँदै, ए यहाँ त मान्छे मरिया रहेछ, ए ऊ तिम्रो भदै त मरिछन् पासो लगाएर भनेर भन्दाखेरि उनी फेरि फर्केर घरमा नगएर फर्केर आएछन्। फर्केर आइसकेपछि हेर्दाखेरि त्यहाँ स्थिति पासो पनि कुनै रहन्छ, डोरी पनि नै, त्यो सल पनि नै, अब भुइँमाथि सुताएका रहेछन्। अनि चार खट्यामाथि त्यहाँ हानाहानी भएछ, त्यो कपडाहरू पनि यता र उता भइराखेको थियो अरे। तर हामी जाँदाखेरि पनि त्यो कपडा पनि त्यस्तै भइराखेको थियो। तर त्यस्तो अवस्थामा तल भुइँमा मारेर राखेको अवस्था थियो मैले देख्दाखेरि।
ए तपाईँहरूलाई त्यो जस्तो तपाईँहरू पुग्दा चाहिँ पहिल्यै त्यहाँ चाहिँ सुताइएको थियो लासलाई?
हजुर हजुर, तल भुइँमा सुताइएको थियो, चारपाईबाट तल निकालेर कम्बलका कुनाहरू यताउति सब खुम्चेका थिए त्यहाँ।
ए
त्यो दिन फेरि 27 गतेतिर बिहान चाहिँ मेरो दिदीसँग कुरा भयो 8 बजीतिर। दिदी चाहिँ 15 गतेतिर चाहिँ दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो, त्यही भएर चाहिँ सुई लगाउनको लागि आउनु भएको थियो माथितिर। पहिले नै भिनाजुले चाहिँ झगडा धेरै गर्नुहुन्थ्यो, झगडा गर्ने, कुटपिट गर्ने, अनि त्यस पछाडि चाहिँ काम गर्दिनँ भनेर आमाज्यूले पनि उ गर्ने, सासू ससुराले पनि टर्चर दिने गर्नुहुन्थ्यो। त्यही भएर चाहिँ दिदी माथि आउनु भएको थियो यस्तै झगडा परेर। भिनाजु त्यो दिन पनि लग्न आउनुभयो। 17 गते चाहिँ घरबाट लगेर जानुभयो मम्मी ड्याडीलाई भनेर चाहिँ मम्मीले भन्नुभयो अब साउनको महिना आउन लागिसक्यो, साउनको महिना चाहिँ आउनुपर्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ल आमा म चाहिँ पठाइदिन्छु भनेर चाहिँ लग्नुभयो। लग्दाखेरि पनि दिदीले चाहिँ भन्नुभएको थियो कि म धेरै काम गर्न सक्दिनँ बहिनी, तिमी चाहिँ आउनु रोपाइँमा भनेर। असार 27 गते चाहिँ रोपाइ थियो दिदीको। त्यो दिन बिहान चाहिँ दिदीले मलाई फोन गर्नुभयो 8 बजीतिर कि नानी त चाहिँ नआउने भनेर चाहिँ मैले भने दिदी म आउँछु तर आज चाहिँ मेरो मिटिङ छ भने मैले। त्यस पछाडि मैले मिटिङ, मेरो स्कुलको मिटिङ थियो, त्यसपछि मैले मिटिङ सकाएर चाहिँ दिदीलाई फोन गरेँ। फोन गरिसकेपछि दिदीले चाहिँ फोनै उठाउनु भएन, किनकि दिदीको फोन पनि थिएन, भिनाजुको फोन थियो। भिनाजुले चाहिँ केही दिन अगाडि नै दिदीको सिम भाँचिदिनु भएको थियो मम्मीसँग कुरा गर्छन् भनेर। अब उहाँले चाहिँ दिदीसँग झगडा गर्ने अनि दिदीले चाहिँ मम्मीलाई भन्ने कि मम्मी मसँग झगडा गर्छन्, मेरो परिवारले यस्तो गर्छ भनेर चाहिँ उहाँले चाहिँ सिम भाँचिदिनु भएको थियो। मैले भिनाजुको फोनमा चाहिँ फोन गरेँ, दिनभरि फोन गरेँ। त्यस पछाडि साँझखेरि हामीहरू खाना खाँदा एक्कासी फोन आयो उताबाट, त्यसको मामाको सागर गिरी भन्नेको चाहिँ फोन आयो। उताबाट चाहिँ उहाँले भन्नुभयो यो चाहिँ नाखिरा हो भन्दाखेरि मैले भने यो नाखिरा हो। त्यस पछाडि उहाँले भन्नुभयो ल इमर्जेन्सी छ है छिटो आउनु भनेर चाहिँ फोन काटिदिनु भयो। फेरि म आमा बाउसँग आएँ। आमा बाउसँग आइसकेपछि मैले चाहिँ मम्मीलाई भने मम्मी उतातिरबाट त फोन आयो। त्यसपछि मम्मी र बुवाले भन्नुभयो ल फेरि फोन गर्दा भन्दाखेरि मैले यताबाट फोन गरेँ। फोन गरिसकेपछि मैले भने चाहिँ पुरा कुरा भन्नु त के के भयो भन्दाखेरि उहाँले भन्नुभयो कि ल तपाईँको दिदी चाहिँ बिरामी छन् त इमर्जेन्सी छ ल छिटो आउनु भन्दाखेरि मैले भने कतिजना आउने, उहाँले चाहिँ भन्नुभयो दुईजना मात्रै आउनु होला, तपाईँको आमा र बुवा। त्यसो भए बुवाले चाहिँ भन्नुभयो हाम्रो उतैतिर हस्पिटल चाहिँ यतै ल्याऊ बरु यतैतिर गरौँला नै। उहाँले भन्नुभयो नै नै यतै आउनु छिटो इमर्जेन्सी छ भन्नुभयो। मेरो दिदीको साथमा चाहिँ मेरो भतिजी गएको थिए, मेरो ठुलो दिदीको छोरी, उसले चाहिँ भन्यो कि आन्टीलाई त मारिदिए भनी उहाँले चाहिँ भन्नुभयो चुप लाग भनेर चाहिँ फोन काटिदिनु भयो।
ए
त्यस पछाडि चाहिँ हामीहरू चाहिँ हतारिएर गयौँ। जाँदाखेरि चाहिँ गाउँमा चाहिँ उहाँले चाहिँ पहिल्यै हाम फैलाइसक्नु भएको रहेछ कि झुन्डिएर मरी भनेर। त्यस पछाडि चाहिँ हामीहरू बेहोस भयौँ मम्मी र म। अनि त्यस पछाडि चाहिँ हामीलाई जाँदा त्यहाँ पुग्दाखेरि चाहिँ हामीलाई 1 घन्टा लाग्यो लगभग उसको घर जाजरकोट पुग्दाखेरि।
ए
त्यसपछि हामीहरू चाहिँ वहाँबाट 10 बजे पुग्यौँ त्यहाँ। हामीलाई चाहिँ 8:45 फोन आयो उनीहरूको। त्यस पछाडि उहाँ पुग्दाखेरि चाहिँ उहाँ चाहिँ पुलिस प्रशासन चाहिँ पहिला आउनु भएको रहेछ। उहाँलाई चाहिँ जो उसको नजिकको घरको नजिकको पुलिस प्रशासन छ उसलाई चाहिँ 9:30 बजीतिर उनीहरूले इन्फर्म गरेका रहेछन्। तर जिल्ला प्रहरी कार्यालय जाजरकोटमा चाहिँ उहाँहरूले चाहिँ 8 बजे चाहिँ इन्फर्म गरिसक्नु भएको रहेछ।
ए
त्यस पछाडि हामी त्यहाँ गएर सोद्धाखेरि त्यसमा उहाँले चाहिँ भन्नुभयो हामीले पनि झुन्डिएको देखेनौँ र छिमेकीहरूले पनि भने हामीले पनि झुन्डो देखेनौँ। र जो छिमेकी जो सबभन्दा पहिला आउनुभएको थियो उहाँले त भन्नुभयो कि हामीले त त्यो सल जो टाँगेको थियो त्यो पनि देखेनौँ भन्नुभयो। त्यस पछाडि चाहिँ हामी त्यहाँ गयौँ, हामीले पनि भन्यौँ चाहिँ मेरो दिदी त मर्ने खालको हुँदै होइन, त्यसको चाहिँ यहाँ पनि यो दबाएको जस्तो डामहरू छन्, ए यहाँनिर पनि छन्, पेटमा पनि हानेको जस्तो छ। त्यस पछाडि चाहिँ त्यो दिन राति भयो। राति भइसकेपछि बिहानै चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ मुचुल्का गराउनुको लागि उहाँको टिमहरू आउनुभयो। बिहानै भन्दाखेरि चाहिँ राम्रोसँग उज्यालै भएको थिएन त्यो बेला।
उज्यालै भएको थिएन।
त्यस पछाडि आउनुभयो एकदम हतारिएर, ल ल छिटो अब मुजुर्का गर्नुपर्छ, छिटो छिटो लग्नु पर्छ भन्ने कि यसो दबाउने खाल गरेर चाहिँ आउनुभयो। त्यस पछाडि उसको चाहिँ मामा त्यो चाहिँ हल्का राजनीतिक उसमा चाहिँ काम गर्छ, त्यो चाहिँ पहिल्यै जिबर्का पुगिसकेको रहेछ बिहान। त्यस पछाडि इन्फर्म गर्दाखेरि पनि त्यो त्यहाँ पनि पहिले पुगिसकेको रहेछ। त्यस पछाडि चाहिँ उहाँले भन्नुभयो कि हामीलाई चाहिँ मुचुल्का गराउनुपर्छ भनेर चाहिँ बुवाले चाहिँ भन्नुभयो। हामीलाई चाहिँ भित्र पनि जानु दिनुभएको थिएन। त्यस पछाडि चाहिँ बुवाले भन्नुभयो कि मेरो कान्छी छोरी जान्छ हेर्नको लागि। त्यस पछाडि मैले आफैले गएर चेक गरेँ दिदीलाई। त्यस पछाडि चाहिँ उहाँले चाहिँ मलाई सोध्नुभयो पुलिस उसले कि झुन्डिएको लेखिदिउँ कि के लेखिदिउँ भनेर। मैले भने सर जब यो तल सुताएको छ भने हजुर कसरी झुन्डिएर लेख्ने, तल सुताएको लेख्नु भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो कि हामीले भन्यौँ कि हामीहरू लास लग्न दिँदैनौँ जबसम्म तपाईँहरू उ गर्नुहुन्न, यिनीहरू अपराधीहरूलाई समात्नुहुन्न होइन, मेरो दिदी यस्तो मर्ने खालको हुँदै होइन, यदि मर्नु नै थियो भने चाहिँ उसले मलाई बिहान फोन गरेको थियो, यत्रो काम गरेको थियो, दिउँसो र साँझ फेरि त्यहाँ झगडा परेको रहेछ उसको आमाज्यूले र उसले चाहिँ झगडा गरेको रहेछ। त्यस पछाडि उहाँले चाहिँ भन्नुभयो तपाईँलाई चाहिँ पोस्टमार्टम गर्नु नै पर्छ, पोस्टमार्टम नगरुन्जेल चाहिँ हामीहरू तपाईँको केही कारवाही गर्न सक्दैनौँ भन्नुभयो। त्यस पछाडि पोस्टमार्टम गर्नको लागि चाहिँ हामीले भन्यौँ हाम्रो चाहिँ कोही हाम्रो चाहिँ आफन्त आउनु भएको छैन, हामीले चाहिँ कसरी गर्ने। त्यस पछाडि उहाँहरू चाहिँ भन्नुभयो जबसम्म तपाईँहरू पोस्टमार्टम गर्नुहुन्न हामीहरू चाहिँ तपाईँको केही पनि उ गर्न सक्दैनौँ, कानुन गर्न सक्दैनौँ भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँले चाहिँ जाजरकोट लग्नुभयो अस्पतालमा, जिल्ला अस्पतालमा। त्यहाँ लगिसके पनि डक्टरले फेरि आनाकानी गर्नुभयो, हामीले चाहिँ जो लेख्यौँ त्यही मान्नुपर्छ भनेर चाहिँ बुवालाई भन्नुभयो।
ए
बुवालाई भनिसकेपछि त्यसपछि बुवाले भन्नुभयो यो त कानुन कहाँ छ र के तपाईँले जो भने हामीले त्यही मान्नुपर्छ। उहाँले चाहिँ एग्रिमेन्ट लेखाउन खोज्नुभयो हामीलाई कि हामीले चाहिँ जो लेख्यौँ यो मरेको छ भने मऱ्यो, पास लगाएको छ भने पास लगायो भन्ने चाहिँ यस्तो कुराकानी गर्नुभयो। त्यस पछाडि बुवाले चाहिँ त्यो पोस्टमार्टम गर्न दिनु भएन, एक दिनसम्म चाहिँ त्यो त्यस्तै राख्यौँ हामीहरूले। त्यसपछि अर्को दिन हामीले भन्यौँ कि हामीहरू त्यो लासलाई चाहिँ सुर्खेत लग्छौँ या न त नेपालगञ्ज लग्छौँ भनेर त्यसको परिवारलाई चाहिँ फोन गऱ्यौँ हामीहरूले। त्यसको मामाले चाहिँ पहिला हाम्रो फोनै उठाएन। फोन उठाइसकेपछि पछि अर्को मान्छेको नम्बरबाट फोन गर्दाखेरि चाहिँ उसको मामाले चाहिँ के भन्यो कि तपाईँको लास तपाईँलाई जो गर्नु छ गर्नुहोस्, हामीलाई चाहिँ मतलब छैन, तपाईँलाई जे गर्नु छ गर्नुहोस् भनेर चाहिँ ऊ चाहिँ घर गयो, अस्पतालबाट चाहिँ घर गइसक्यो ऊ। फेरि अर्को बिहान चाहिँ तिनीहरू आए। तिनीहरू आउँदाखेरि चाहिँ तिनीहरू चाहिँ जिप्परकामा चाहिँ हामीभन्दा अगाडि नै पुगेका रहेछन्। साँझखेरि घर गइसके तिनीहरूको जो घरमा घर परिवार छ त्यो चाहिँ गइसके। फेरि बिहानखेरि जिपरकामा चाहिँ हामीभन्दा चाहिँ अगाडि पुगेका तिनीहरू त्यहाँ। फेरि त्यहाँ गइसकेपछि हामीले भन्यौँ सर उहाँले त यस्तो यस्तो भन्नुहुन्छ भनेर पुलिसले त्यस पछाडि आएर तल चाहिँ कुरा गर्यो। कुरा गरिसकेपछि बुवाले र त्यो डक्टरले र पुलिसहरूले सबैले सँगै मिलेर कुरा गरे। त्यस पछाडि उहाँले चाहिँ भन्नुभयो यस्तो चाहिँ हुँदैन, पोस्टमार्टम चाहिँ गर्नै पर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पोस्टमार्टम गऱ्यौँ। पोस्टमार्टम त्यही ठाउँमा गऱ्यौँ।
त्यही ठाउँमा गर्नुभयो पोस्टमार्टम?
त्यही ठाउँमा गरिसकेपछि उहाँले चाहिँ लास बुझेर चाहिँ त्यसको घर परिवारले चाहिँ लास बुझेर आफै लगेर चाहिँ आफै जलाउनु भयो। हामीले भन्यो हामी चाहिँ जलाउन दिँदैनौँ जबसम्म तपाईँले यहाँलाई पक्रिनुहुन्न। उहाँले चाहिँ पुलिस प्रशासनले पनि हामीले चाहिँ आश्वस्त गर्नुभयो कि नै हामीहरू चाहिँ तपाईँको कुराकानीहरू सुन्छौँ यताउता भन्ने कुराकानीहरू गर्नुभयो। त्यस पछाडि चाहिँ हामीहरूको मतलबै गर्नु भएन, मतलबै गर्नु भएन।
ए अनि पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो त त्यति बेला?
पोस्टमार्टम रिपोर्ट पनि भन्नुभएको छैन अहिलेसम्म केही।
ए अहिलेसम्म केही थाहा छैन।
हजुर, अहिले पनि केही भन्नुभएको छैन। त्यस पछाडि चाहिँ हामीले चाहिँ उहाँलाई फोन गर्दाखेरि पनि उहाँले चाहिँ फोन उठाउनुहुन्न, ब्ल्याक लिस्टमा हाल्नु भएको थियो डिएसपी सरले पनि र इन्सपेक्टर सरले पनि। त्यस पछाडि यतातिर काठमाडौँबाट एउटा न्युजवालाले फोन गरिसकेपछि बल्ल उहाँले चाहिँ हामीहरूको नम्बर चाहिँ ब्ल्याक लिस्टबाट हटाउनु भयो।
ए ए
त्यस पछाडि।
हामी फेरि
जस्तो बुवालाई सोध्छु म, तपाईँको जस्तो त्यहाँ पोस्टमार्टम गर्दाखेरि तपाईँ डक्टरले अथवा त्यहाँको व्यक्तिहरूले हामीले चाहिँ जे यहाँ लेख्छौँ त्यहीमा साइन गर्नुपर्छ भन्ने कि भएको थियो र?
हजुर उहाँहरूले त्यही भन्नुभयो। मैले भने कि होइन हजुर, म यहाँ नेपालमा अलिक कम बस्छु, म इन्डियातिर धेरै बस्छु, 20-22 साल भयो। तपाईँहरूको यहाँ कतिजना हुनुहुन्छ डाक्टरहरू भन्दा उहाँहरूले 4जना छौँ भन्नुभयो। मैले हामी 100-150जना 50-60जना एमबिबिएस हुने ठाउँमा चाहिँ मैले छोराको पनि औषधि गर्छु, मेरो परिवारको गर्छु, मेरो छोरो त्यहाँ आर्मीमा छ भनेपछि तपाईँ पोस्टमार्टमको रिपोर्ट जो बाहिरको घाउ छ त्यो त्यहाँनिर निकाली आउने हो, चोट घाउहरू, र यो फलानले मार्यो अथवा पासो लगाए मार्यो भनेर आउँदैन।
अनि तपाईँले जे मन लाग्यो त्यही लेख्छु भनेर भन्नुहुन्छ, म गर्दैन भनेर मैले एक दिन पनि रोकेँ, त्यो कुरो सही हो। त्यहाँबाट उहाँले भन्नुभयो ल ठिक छ, हामी पोस्टमार्टम गर्छौँ, तपाईँको बाहिरको निलडाम निलडाम लेखिदिन्छौँ, पेटको पनि बाहिरको निलडाम लेखिदिन्छौँ, भित्रको जो छ हामी काठमाडौँ पठाउँछौँ, भिसेरा बनाएर वहीँबाट कम्प्युटरद्वारा निक्लिन्छ मेसिनद्वारा भनेर भन्नुभयो। भनिसकेपछि उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भनेपछि पछि फेरि त्यही मान्छे जो सागर गिरी थियो त्यही मान्छे त्यहाँ चहलपहल घुम्न लाग्यो। त्यहाँको मान्छेले भन्छन् यसले सबै ठाउँ बानिसक्यो, अब तपाईँको यहाँ कुनै उपाय लाग्दैन, तपाईँ यहाँ घुम्नुहोस् चाहे जाजरकोटमा नघुम्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। त्यहाँको जनताले यहाँ 5-6 वटा केसहरू यस्तै भएर दबाइसकेको छ यो प्रशासनले केही मतलब गरेको छैन भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि म जाजरकोट खलङ्गा जो डिएसपी उसमा जिपर्कामा गयौँ, जो छोरीले भन्दैछ त्यो कुराहरू अब पहिले मतलब छैन भनेर साँझ भागेँ, बिहान फेरि म गएँ दोस्रो दिनको। गइसकेपछि हेर्नुहोस् मभन्दा अगाडि गएर त्यहाँ ट्याकटुक आफ्नो व्यवस्था मिलाउन लागेर चाहिँ यो केसलाई जसरी भए पनि तपाईँले दबाउनुपर्छ भनेर डिएसपी इन्सपेक्टरसँग कुरो राखेको रहेछ। हामीले पनि त्यो यहाँ राज्यको कानुन यहाँ 3 करोड जनताले मान्ने बनाएर नेपालको संविधान बनाएको हो। एउटा डिएसपीले र एउटा यो त्यो सागर गिरी दुईजना व्यक्तिले मात्र गोजामा हालेर हिँड्ने कानुन होइन यो नेपालको भनेर मैले भने। त्यसमा एकानी दोकानी भयो, हाम्रो बोलचाल यताउति पनि भयो। भइसक्यो भने उनीहरूले आफ्नो हतियार सतियार ट्याकटुक बनाएर उनीहरू तयार भए। तपाईँ त 50औँवटा हतियार यहाँ तयार गर्नुहोस्, ठिक छ, न्यायको लागि त हामी तपाईँको पानीको भित्र गए पनि छोड्नेवाला छैनौँ, रुखको भित्र माथि चढे पनि हामीले छोड्नेवाला छैनौँ। हामीले नेपाल किन नजानु परोस्, सुर्खेत किन नजानु परोस्, काठमाडौँ किन नजानु परोस्, अन्यायको लागि हामी जहाँ पनि 10 साल 15 साल लागे पनि लड्नेछौँ भनेर मैले भने। त्यो कुराहरू भइसकेपछि हेर्नु फेरि हामी ल ल हजुर हामी तपाईँले उ गर्नुहोस्, पोस्टमार्टम गर्न दिनुहोस्, तपाईँकै भनेको हुन्छ, त्यहाँ अलिकति शङ्का लाग्दो छ अनि यो अपराधीलाई हामी छोड्दैनौँ भनेर हामीलाई आश्वासन दिनुभयो। गइसकेपछि हामी हस्पिटलमा गयौँ, फेरि त्यहाँ हाम्रो मिटिङ भयो। अब उनीहरूले भने लिखित गरेर लिन्छु भने लिखित तपाईँले जो छ त्यो कुराहरू लेख्ने हो र फलाना अब मान्छेले मारे मान्छेलाई झुन्डेर मर्या हो भन्ने अनि आफै मर्या हो भन्ने कुराहरू मात्रै हामी सहमत हुन्नौँ भनेर त्यहाँ पनि डिस्कस भयो 2 घन्टा फेरि भइसकेपछि नै होइन हजुर अपरेसन त्यो पोस्टमार्टम गर्दाखेरि मलाई पनि फेरि तल बोलायो, हजुर अलिकति अब पहिले गरे भए अलि ऊ हुन्थ्यो, पाकेको थिएन घाउ भन्थ्यो, मैले पाकेको होइन, त्यो जहाँनिर दबाएको छ त्यो दबाएको त अलिकति झन् खराब हुने भयो, उनीहरू त जसको तस छ त्यही लेख्नुहोस्, पेटमा जो चोट लागेको छ त्यही लेख्नुहोस्, निधारमा बक्सिनले हानेको छ कि लट्ठीले हानेको छ त्यो त्यही लेख्नुहोस्, अरू भित्रको चिजहरू तपाईँ काठमाडौँ पठाउनुहुन्छ, ऊ एउटा मसिनले चेक गरेर पठाउने चिज हो भनेर मैले भने। तिनी कुराहरू त्यस्तै चल्दै गए। हेर्नुहोस् त्यहाँ भइसकेपछि अब फेरि पोस्टमार्टम भयो, हामीले पनि अब बुझ्दैनौँ हामी यो लास जो पोस्टमार्टम गर्ने भन्नुभयो हामीले पनि गराइदियौँ टाइममाथि, राम्रो रिपोर्ट आउला भन्ने हिसाबले। र अब हामी बुझ्दैनौँ यो लासलाई, हामी यो जब अपराधीहरूलाई यिनीहरूलाई कटघरामा नल्याउन्जी, यिनीहरूलाई अन्याय गरिराखेका छन्, अपराध गरिराखेका छन्, कारवाही हुनु पर्यो यिनीहरूलाई भनेर हामीले धेरै कुराहरू राख्यौँ। तिनीहरूले के गरेछन् भन्नुहुन्छ भने म अलि पल्लो साइडमा बसेको थिएँ, पछि उनीहरूकै मान्छेलाई जो मार्थ्यो तिनीहरूकै मान्छेलाई ल तपाईँ बुझ्नुहोस् र उठाउनुहोस् भनेर ट्र्याक्टरमा हालेर यिनीहरूले जबरजस्ती ल्याए।
अनि जलाइसक्यो त्यो पहिले लास जलाइसक्यो,
हजुर नै तल मोटेला ल्याए, मोटेला ल्याइसकेपछि हामीहरू जिम्मा आयौँ, उनीहरू ट्र्याक्टरमा आए।
हामीले चाहिँ जलाउन दिन्नौँ भनेर चाहिँ त्यस पछाडि हामीले चाहिँ उ गऱ्यौँ।
फेरि मेरो छोरी एउटा इन्डियाबाट आएको थिए,
त्यस पछाडि उहाँले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ प्रहरीहरू त्यहाँ पठाउनु भयो, उहाँबाट चाहिँ प्रहरी
100-150 जना पुलिसहरू पठाएको थिए।
तपाईँहरूको अनुमति बिना लास जलाइयो
उहाँ पठाउनु भयो।
हजुर
होइन?
हजुर, हामीहरूको अनुमति बिना चाहिँ लास जलायो। त्यस पछाडि त्यो बेला चाहिँ लास जलाउनुभन्दा पहिले चाहिँ सरले भन्नुभयो कि हामीहरू चाहिँ तपाईँको किटानी जाहेर गर्छौँ भनेर मेरो अङ्कललाई पनि भन्नुभयो फोन गर्दाखेरि। हामीहरू जब किटानी जाहेर गर्नको लागि 5 गते गयौँ, असार 5 गते, त्यहाँ जाँदाखेरि उहाँले चाहिँ हाम्रो किटानी जाहेर नगरेर चाहिँ उल्टो हामीलाई धम्काउने कोसिस गर्नुभयो, तपाईँलाई हिर्काइदिन्छु, तपाईँलाई चाहिँ महिला पुलिस लगेर चाहिँ थुनाइदिन्छु भन्ने चाहिँ कुराकानीहरू त्यहाँ गर्नुभयो।
जेल हालिदिन्छु भनेर भन्नुभयो त उहाँले
जाहेर पनि लिएन।
त्यो कुराकानी जाहेर पनि लिएको छैन, अहिलेसम्म लगेको छैन।
लिएन।
ए जस्तो कि सुन्नु न, तपाईँको अब दिदीको होइन त्यसरी मृत्यु भयो भनिसकेपछि तपाईँलाई चाहिँ के कारणले चाहिँ यो आत्महत्या नभएर हत्या हो जस्तो लाग्छ भन्नु त?
हजुर,
कारण चाहिँ किन चाहिँ शङ्का लाग्यो?
किनकि मेरो दिदी सर आत्महत्या गर्ने खालको हुँदै होइन, किनकि उसलाई थाहा छ कि फ्यामिलीलाई चिन्ता हुन्छ भने भागेको दिन सुद्धा चाहिँ उसले मसँग 10 बजे भागेको उसले चाहिँ मलाई 10 बजेर चाहिँ 16 मिनटमा चाहिँ मलाई मेसेज गरेको छ कि म चाहिँ गइसकेँ, मेरो चाहिँ चिन्ता नगर्नु भनेर। यदि ऊ मर्थ्यो होला त केही न केही त लेखेर जान्थ्यो होला कि म मर्छु, मेरो टेन्सन नगर्नु भनेर। फेरि त्यो एउटा सुई लाउने पनि डर्ने मान्छे हो कि, उसलाई औषधि खाने पनि मुखमा हाल्नु पर्थ्यो। फेरि त्यो दिन बिहान चाहिँ उसले मसँग कुरा गरेको थियो कि आऊ भनेर। यदि मर्नु नै थियो भने उसले दिउँसो काम किन गर्थ्यो, साँझखेरि काम किन गर्थ्यो?
जस्तो को को कसले मार्यो त? तपाईँको भिनाजुले मार्नुभयो कि अथवा तपाईँको भिनाजु अथवा भिनाजुको आमा बुवा मिलेर परिवारै मिलेर मारे कि के लाग्छ त तपाईँलाई?
उसको परिवारै मिलेर मारेको सर, उसलाई उसको परिवारै मिलेर मारेको। मेन कारण चाहिँ यो थियो कि उसले काम गर्न नसक्ने कारणले नै मारेको उसलाई।
ए, काम घर आएपछि काम गर्न नसक्ने।
हजुर, घरको काम नगर्न सक्नेले त्यसलाई मारेको उसलाई, त्यही कारण हो मार्नुको।
ए ओके, अब म आमासँग कुराकानी गर्छु है। तपाईँलाई चाहिँ छोरीले जो मर्नुभन्दा पहिला केही कुरा भन्नुभएको थियो त?
छोरीले त बार बार फोन गर्थ्यो कि आमा मैना तिनकै यातना दिइरहन्छन्, यिनीहरूले झगडा गर्छन्, मैना काम गर्दिनँ भन्छन्, म क्या गरौँ कसो गरौँ, म कामै गर्न सक्दिनँ भनिकन। अब देहरादुनमा बसेका बच्चाहरू कसरी काम गर्छन्? अब बचपनमा हामीले उहाँ लियौँ, पढायौँ लेखायौँ, यताउति गऱ्यौँ। पहिले पनि बिहा गर्ने बेला हामीले भनेका थियौँ कि मेरो छोरी काम गर्न सक्दिनँ, अनि तपाईँले बिहा नगर्नुहोस् होइन भनिकन पहिले हामीले आखिर बिहा गरेर भए म लैजान्छु छोरीन भनिकन पनि भने। त्यो एउटा सागर गिरीले भन्यो कि त्यखा मामाले म जसरी भए पनि अब बिहा गरिसकेँ आइसकेँ तपाईँको छोरी मैले जसरी भए पनि बेहोर्छु, मर्या पनि बेहोर्छु, म केही यसले छोड्या पनि अर्की जोइ ल्याए पनि म बेहोर्छु भनिकन उहिले भन्यो। भनिसकेपछि त ठिकै छ अनि भनिकन कागज सागज पनि गर्यो उहिले। कागज गर्दाखेरि मैले भने कि हुन्छ मेरो छोरीले केही काम गर्न सकेन, पछि फेरि मेरो छोरीले केही काम गर्न सकेन भने तपाईँले काहीँ छोड्नुभयो, अर्की स्वास्नी ल्यायो यसले, काहीँ मेरो छोरीलाई काहीँ मार्यो भाग्यो भनेपछि तपाईँकै जिम्मा छ भनिकन भन्यौँ हामीले। भनिसकेपछि त्यति गर्दा गर्दै पछि जबरजस्ती पछि त्यत्तिकै त्यहीँ रह्यो। रहिसकेपछि हामीहरू आयौँ। घर आइसकेपछि पछि फेरि पछाडि कि अब भित्र हाल्ने भन्ने कुरोकानी भयो, बिहा गर्ने अब हजुर ऊ गर्ने
भित्र्याइसक्नु भएको थियो।
त्यतिखेर ऊ विश्वास छैन भनेर कागज बनाउनु पर्यो।
गोरा धुने।
त्यहाँ सुन्दाखेरि माहौल यो मान्छे रक्सी खान्छ, यसको परिवार बदमास छ भने हामीले कागज बनाउँथ्यौँ। अब अहिले उहाँ जिल्लामा जाने कुरो भएन। अनि सम्झौता त अब कहिले मार्यो, खाना दिएन, लाउन दिएन, छोड्यो, दुःख दियो भनेपछि भन्ने हिसाबले कागज बनाऊ भन्दाखेरि उसको बुवाले र उसको छोराले गर्यो, सेन्सर गरेर कागज बनायो। मैले र मेरो छोरी दिव्या गिरीले हामीले दुवैले सेन्सर गरेर कागज बनाएका छौँ।
भन्नाले बिहेभन्दा अगाडि कागज गर्नुभएको थियो?
हजुर, यो मान्छे बेमानी छ भन्ने कुरो सुने हामी पहिलोपटक त्यहाँ गयौँ।
ए अँ अँ
त्यहाँको मान्छेले भने यो त मान्छे बेकार छ, यो कसरी तिमीहरू छोरी यसरी फसी। हामीले भन्यौँ यो फोनको उसमाथि भएछ, यो कुरोकानी भए पनि मलाई थाहा थिएन, तर यो बच्चालाई अलिअलि थाहा रहेछ भन्ने कुराहरू हामीले राखेर त्यसो कागज बनाएको।
ए
हजुर, त्यहाँ
पहिले फेसबुकमा चाहिँ फेसबुकको ऊबाट चाहिँ उसको लभ परेको, 3 सालसम्म चाहिँ लभ पऱ्यो। त्यो बेला पनि उसले चाहिँ झुट बनाएर रहेछ, आफ्नो बस्ने ठाउँ पनि झुट बनेको, उसको नाम पनि झुट बनेको।
ए
त्यहाँनिर चाहिँ छोड्ने कुराकानी थियो, जसरी भए पनि त्यसले उ गर्यो। दिलले पनि चाहिँ अब यति सालसम्म माया गरेको होइन, कहाँ यस्तो उ गर्ला भनेर चाहिँ दिलले त्यस पछाडि बिहे गर्नुभयो त्योसँग।
ठाउँ चाहिँ कस्तो झुट बोल्या रहेछ?
ठाउँ चाहिँ यस्तो पहिले जाजरकोट भनेको रहेछ, उसको घर चाहिँ मुटेला रहेछ।
अँ ए
नाम पनि उसले सन्दीप छेत्री भनेको रहेछ पहिला आफ्नो नाम, पछि चाहिँ उसको रन्जित बटाला रहेछ।
ए अँ पहिला ए अँ
उसको रिलेटिभसँग सोद्धाखेरि पछि चाहिँ हामीलाई थाहा भएको कि यो यो नाम हो भनेर।
ए
बिहे गर्न जाँदाखेरि पनि उसले चाहिँ भनेछ मेरो चाहिँ बाटैमा घर छ भनेछ। पछि चाहिँ हामीहरू चाहिँ मम्मी ड्याडीहरू खोज्दामा गएपछि दिदी पनि भागेर गइसकेपछि बल्ल दिदीलाई थाहा भएको उसको घर पनि माथितिर रहेछ, जङ्गलतिर।
ए अँ
वहाँ चाहिँ 3-4वटा मान्छे मात्रै बस्छन् त्यो साइडमा, त्यसको घरमा र 1-2वटा अरू मान्छेहरू मात्रै बस्छन्।
ए अँ आमाले के भन्दै हुनुहुन्थ्यो भन्नु त आमा?
त्यहाँ छोरी अब रोइरहन्थे, म आइजान्छु आमा, मैले त अहिले धेरै यातना दिन्छ, मैले बस्ने हजुर कुटपिट गर्थ्यो र अब त्यो माइत जाने भने
ए कुटपिट हुँदो रहेछ त्यसो भए।
आमा चाहिँ रहेछ त बढी खराब मान्छे।
जान्छे भने त एकुरै जा, तँ फेरि गइकन फेरि म आउन दिन्न घर भन्ने क्या, माइत आउनै नदिने।
अँ अँ अँ
त्यसमा झगडा गर्ने, त्यही झगडा गरे गरे गर्थे। पछि त्यति गर्दा गर्दै ऊ भागे पनि 4-5 चोटि आए। आइसकेपछि मैले भने मेरो छोरी म पठाउँदै पठाउँदिनँ, आखिर तिमीहरूले यस्तो गरी पहिले जानी जानी ल्याऊ, अहिले तिमीहरूले यस्तो किन गर्छौ कि हामीले भने यिनीहरू पहिले इन्डिया बस्या यहाँ नेपालमा त्यो कामै गर्न सक्दैनन्, तिमीहरूको रहेछ जिम्मेदारी रहेछ, अब यिनीहरूले जिम्मेदारी कहिले गर्दै गरेनन् भनिकन भने। भनिसकेपछि उहिले भने कि म अब केही गर्दिनँ भनिकन मैले अब माने, यताउति गरेँ, मैले अब केही गर्दिनँ, मैले जसरी भए पनि अब बिराएँ, मैले अब यस्तो झगडा गर्ने छुइनँ, मेरा घर परिवारलाई पनि म सम्झाउँछु, अनि म झगडा गर्न दिन्न भनिकन भनेर लियो। लिइसकेपछि फेरि लियो, फेरि पनि झगडा गऱ्यो, त्यस्तै गर्यो, अनि फेरि त्यस्तै गर्यो, अनि मानिलियो, फेरि झगडा गर्यो त्यस्तै। मैले पनि अब यस्तो गर्छ आखिर छुटी जाएन त, छुटी जा हुँदै म जसरी भए पनि बस खा अनि भनिकन भने। उसले भने कि अब आइसकेपछि लाज पनि बेइज्जती हुन्छ, अनि म कसरी छुट्ने, क्या गरौँ अनि आमा, अब पेटमा बच्चा पनि भइसक्यो, म कसरी छुट्ने, छुट्न म सक्दिनँ, जसरी भए पनि दिन काटी खान्छु अनि भनिकन भने। त्यहाँ भनिजाँदा ठिकै छ त, आखिर बस अनि खा, म तँलाई व्यापार गराइदिन्छु, दोकान गर, दोकान गराइदिन्छु, दोकानमा बस खा, भतिजासित मैले अब कुरोकानी गरेको छु, उनीहरू ज्वाइँलाई पनि यतै लगाइदिउँला, यतै बस खाऊ, आखिर आमा बुवालाई पैसा सैसा कहीँ भएपछि पठाइदेऊ, खर्च पर्छ, यतै बस, तिमीहरू आखिर झगडा गर्छन् भनेपछि भनिकन भने मैले। त्यसमा हाँ तेरो माइत म बस्नेवालो हुँ, म बस्दै बस्दिनँ, बस्यो भने त यो कुरा छुटिकन जा, म तँलाई जानै दिन्न भनिकन भनेछ। भनिसकेपछि उसले पनि साउनको 1 गते म आउँछु अनि जान्छु त आमा, एकचोटि खेतमा रोपाएछ अनि भनेर भने। मैले भने झगडा गर्छन् त काम गर्न सक्दिनँ, त्यहाँ गएर क्या गर्ने हुँदैन जा, नजा यहीँ बस अनि उनी ज्वाइँले काम गर्छन्, म तेरो दोकान गराइदिन्छु, यहीँ बस यहीँ खा अनि भनिर भने मैले। नै आमा जसरी भए पनि पठाउनै पर्छ, मैले उहाँ अब काम केही नगरे पनि घरमा त्यही हेर्दै गरिदिए पनि धेरै हुन्छ, अनि म यहाँ काम त केही गराउँदिनँ भनिर भन्यो। त्यसले जबरजस्ती लियो। लिइसकेपछि मैले भने कि त्यो हुन्छ त जा त, गएपछि साउन महिना अब बिहा साउनमा त्यहाँ आउनु बस्नु अनि म त्यहीँ माथि फेरि उ गरिदिउँला, यहाँ कुराकानी गरिदिउँला, बिहा अब सामान सामान राखिदिउँला, व्यापार गराइदिउँला, बस्नु बसी यहीँ यतै बस्ले हुँदैन, नजाले उता भनिन भने मैले। भनिसकेपछि ऊ गइसकेपछि त्यसले भनेको पछि साउनको महिना आमा मैले त घर लिइसकेपछि मैले आउन दिन्न भन्छ अहिले भनिकन भन्ने कुरो भयो। अब किन आउन दिन्न भन्छ नानी भन्यो, अब त्यसले काम गर्न सक्दिनँ त्यहाँ, तेरो परिवारले झगडा गर्छ, अब त्यसले त्यो कहिले त 4-5 दिनसम्म खानै नखाइकन पनि सुत्यो भनिकन भन्थ्यो, खानै खान दिन्न भने त्यहाँ झगडा गर्थे, हामीले गरे तैँले खाने लाज मान्दी शरम मान्दी, तेरो इज्जत छैन, मेरो सम्पत्ति हो, मेरो बुन्न पर्छ, मेरा बाको सम्पत्ति हो भने मैतालले साँझ बिहान त्यही भन्थे गरे। अनि मेरो हजुर
श्रीमानले भन्ने, तपाईँको ज्वाइँले?
श्रीमतीले आमाजीले पनि
श्रीमानले पनि आमाजीले पनि त्यही भन्ने हजुर।
ए सबैले त्यस्तो भन्ने।
अनि आमाजीले भन्ने कि मेरा बाको सम्पत्ति हो, अनि तेरो के लाग्छ, अनि तेरा बाको घर तँ जाएर खा, अनि म मेरो बुन्न मेरो पर्छ म दिन्न तुइन, तँ निस्के जा भनिकन साँझ बिहान त्यही भन्थे गरे। त्यही भन्थे पछि भनिसकेपछि उसले पछि साउनको 1 गते म आउँछु आमा त बस्नु होला, यस्तरी झगडा गर्छन् महिना, म यहाँ बस्न सक्दिनँ अनि भन्ने कुरोकानी भयो। त्यहाँ भइसक्यो हुन्छ ठिकै छ आउनु अनि भन्ने कुरोकानी भयो। त्यही
त्यस पछाडि चाहिँ त्यो 27 दिन फेरि हामीले चाहिँ त्यो कुराकानीहरू सुन्यौँ। त्यहाँ चाहिँ जो सम्बन्धित निकायहरू छ त्यहाँहरूले पनि हामीहरूको कुरा नसुनेर मेरो दिदीको चाहिँ राम्रोसँग काजक्रिया पनि गरेका छैनन् उनीहरूले। त्यसको घरको एउटा जना पनि कोही क्रिया बसेन, एउटा जना पनि क्रिया बसेन।
ए
र त्यहाँनिर फेरि एज ग्यापको पनि कुरा थियो। मेरो दिदी चाहिँ अब 23मा लाग्नेवाला थियो, त्यो भिनाजु चाहिँ 21को थियो। त्यही भएर चाहिँ त्यसको घर परिवारले पनि यो पनि कुरा हजुर
ए भन्नाले तपाईँको भिनाजु भन्दा तपाईँको दिदी जेठी हुनुहुन्थ्यो?
जेठी थिइन्। त्यस पछाडि चाहिँ त्यसको घर परिवारले चाहिँ त्योमा पनि दबाब दिन्थ्यो कि आफूभन्दा चाहिँ भरी उमेरको ल्याइस्, बुढीको ल्याइ यताउता काम गर्न नसक्ने, त्यो कुरामा पनि भन्दै थियो। फेरि मेरो दिदी चाहिँ साउन 1 गते आउने कुरा थियो, त्यो सम्भवै छैन कि त्यसले चाहिँ आत्महत्या गर्ले भनेर, कुनै उयो छैन।
ओके ओके। अब भनेपछि तपाईँहरूको भनाइ चाहिँ यो घटनामा निष्पक्ष छानबिन हुनुपर्थ्यो, त्यो अनुसार भएन, प्रशासनले पनि गरेन होइन?
हजुर हजुर हजुर, हामीहरू चाहिँ प्रशासनले चाहिँ हामीहरूलाई चाहिँ उल्टो गाली गर्नुभयो।
गरेर गरेर उल्टो हामीलाई दबाउन खोजिराखेको छ।
हामीहरू चाहिँ किटानी जारी सुद्धा पनि लग्नु भएन हामीहरू त्यहाँ जाँदाखेरि, नत्र हामीहरूलाई यो कोरोनाको महामारीमा अहिले काठमाडौँतिर यति टाढो चाहिँ रुकुमबाट आउने हामीहरूलाई बाध्यतै हुने थिएन यदि हामीहरूलाई प्रशासनले हाम्रो कुराहरू सुनिदिएको भए।
ए अनि जस्तो अब त्यो पोस्टमार्टम रिपोर्ट के आयो अथवा आयो कि आएन भन्ने पनि थाहा छैन तपाईँहरूलाई?
केही छैन, केही भन्नुभएकै छैन।
अहिले त अब के भन्छ, पहिले 35 दिनमा आउँछ भनेर हिजो कुरो गर्दै थियो, अहिले के भन्छ 6 महिना पनि लाग्न सक्छ, सालभरि लाग्न सक्छ।
भिसेर आयो भने मात्रै थाहा हुन्छ भन्छ।
तर यिनीहरू मिडियामा घुमेर के गर्न सक्छन्, हातमा मेरो छ भनेर हिजो मैले फोन पनि सुनेको छु।
ए त्यस्तो धम्क्याएर
हजुर, अहिले पनि त्यही धम्की छ।
हजुर
ए
छोरीका लागि हेर्नु मैले त चल्ला पनि बनाएँ, अनि कपडा नाति नाति जन्मिन्छ भने कपडा पनि बनाएँ, सबै बनाएर राखेको थिएँ मैले। मेरो छोरी मर्ने खालको होइन, मेरो छोरो बच्चा जन्मिन्छ भने ऊ खुसी थिए। अनि त्यही कपडाले मारिदियो अपराधीले। आउला भने पछिल्लो दिन आउला भने कपडा सपडा धोएर तयार भतिजिन नुहाएर मेरो डरले मेरो एउटा ठुली छोरीको नातिनी मेरो त्यहीँ बसालेको थिएँ मैले। उसले पहिल्यै डर मान्थे कपडाले मैना मारिदिन्छ मम्मी, मेरो भतिजीलाई मेरा साथमा पठाइदिनुहोस् भनिकन भनेको थिएँ मैले। साथमा पठाएको थिएँ। त्यहाँमा रुन्थे। पछि मैना त जिम्मा साँझ बिहान यातना दिइरहन्छन्, हानिरहन्छ, बुवा आमाहरूका उयोका दिदीका मात्र लाग्छ मैना हान्छ भनिकन भन्थे। पछि मैले भनेको यो त ठिकै छ, आएछ साउन महिना भनिकन भने मैले सबै उम्राइ पनि राखेको थिएँ हेर्न, तरकारी सरकारी छोरीका लागि कपडा सपडा सबै बनाइकन तयार बनाएको थिएँ। त्यो अपराधी कपडाले मेरो छोरीलाई मारेको हेर्नुहोस्, मारेको। मैले मेरो छोरीका लागि न्याय हुनैपर्छ, त्यो अपराधीलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ हेर्नु।
ल नरुनुहोस्, तपाईँले पक्कै न्याय पाउनुहुन्छ। अब केही न केही उपाय लाग्ला होइन?
हजुर
अब अन्तिममा अब तपाईँहरूको आग्रह त अब त्यही होला कि
हजुर,
हजुर, हामीहरूलाई यही छ, हामीलाई निष्पक्ष छानबिन हुनु पर्यो, त्यो हत्यारालाई चाहिँ सजाय हुनु पर्यो, त्यसलाई जन्मकेद हुनु पर्यो।
अब
मेरो दिदी र मेरो दिदीको बच्चा 4 महिनाको पेटमा रहेको बच्चालाई पनि त्यसले मारेको छ र त्यस यो दबाउने काममा चाहिँ त्यसको मामा सागर गिरी त्यसले नै त्यो गरेको छ, त्यो पनि सामेल छ त्यसमा, किनकि त्यो दिन त्यो पनि गएको थियो त्यहीँ।
र मार्नेमा पनि त्यो पनि सहमत छ। र पहिले हर चिजमा जिम्मा लिइराखेको छ। अहिले मान्छे मारेर पनि जिम्मा, पहिले बिहा गर्दाखेरि पनि कामधाम नभए हामी खेद्ने छैनौँ, त्यसलाई खाना लाउन दिनेछौँ, अर्की स्वाइनी ल्याउने छैनौँ भने त्यो लिखित गरेर जिम्मा गरेर उसले कागजै गरेको छ, परिवारसहित आफ्नो पनि नाम हालेको छ उसले। र यस्ता यिनी अपराधीहरूलाई निष्पक्ष छानबिन गरेर कारबाही हुनु पर्यो।
निष्पक्ष छानबिन गरेर यस्ता हत्यारालाई चाहिँ कारबाही हुनु पर्यो,
हाम्रो माग त्यही नै छ, अपराधीहरूलाई सजाय राम्रोसँग गरिदिनु होला निष्पक्षसँग भन्ने हाम्रो माग राखेका छौँ हामीहरूले।
त्यही नै छ। हामी पुलिस प्रशासनलाई पनि यही भन्न चाहन्छौँ कि दुई पैसाको कसैको खाँदैमा या लोभ गर्दैमा मान्छे मरेको उसमा चाहिँ यस्तो कसैसँग पनि पीडित परिवारसँग पनि यस्तो व्यवहार चाहिँ नगरिदिनु होला, जस्तो चाहिँ जाजरकोटको पुलिसहरूले चाहिँ अहिले हामीसँग गर्नु भएको छ होइन। हाम्रो दिदी मर्ने, हाम्रो गर्ने, उल्टै हामीहरूसँग दुर्व्यवहार गर्नुहुन्छ र निष्पक्ष छानबिन पनि गर्नु हुँदैन। त्यही भएर चाहिँ यही माग छ हामीहरूको कि निष्पक्ष छानबिन होस् र ती हत्याराहरूलाई चाहिँ जमकेद होस्, मेरो दिदीलाई न्याय पाइयोस्।
ल आमाले के भन्नु?
मेरो छोरी त मर्ने त उयो थिएन कि अब द्वार आयो आमा, द्वारामाथि मेरो अब उताबाट व्रत आयो, मेरो लागि सुन बनाइदिनु होला, मेरो लागि कपडा गराइदिनु होला, तपाईँ केही टेन्सन नगर्ने, म राम्रोसित यताउति सबै बनाइदिनु होला मैले भनिकन भनेको थिएँ। त्यस्तरी मर्ने भने त्यही अपराधीका पराले हेर्नु मेरो छोरीलाई मारेको। अनि जहिले यातना दिइरहन्थ्यो, मैसित कुरा गर्न पनि दिँदैनथ्यो, कसैसित कहीँ उहाँमाथि मोबाइलमा कहीँ कसैसित कुरा गरे पनि फेसबुकै चलाउन दिँदैनथ्यो। हेर्नुहोस्, फेसबुक चलाउन नदिने, तैँले कसैसित फेसबुक चलाउँछ कसैसित कुरा गर्छ भन्ने त्यो गर्दा मेरो छोरीको सिमै तोरी पनि फालिदियो, फेसबुकै पनि बन्द गरिदियो। अनि केही गर्न दिएन। त्यसले धेरै मेरो छोरीलाई यातना दिइदिइकन अहिले लास्टमा चाहिँ मेरो छोरीलाई मार्यो, किनकि बच्चा पैदा हुने टाइममा चाहिँ त्यसले मेरो छोरीलाई मारिकन फालिदियो।
डबल मान्छे मारेकोमा डबल त्यसलाई सजाय हुनु पर्यो। 20 वर्ष हुन्थ्यो भने त्यसलाई 40 सालसम्म हुनु पर्यो भन्ने हामीहरूको माग छ। तर दोषीलाई कारबाही हुनु पर्यो, हिरासतमा राख्नु पर्यो। त्यहाँको प्रशासनले कुनै मतलब गरे पनि छैन। हामी खोज जाति गर्न जान्छौँ, उल्टो हामीलाई धम्की दिन्छ।
मतलब नगरेर चाहिँ हामीहरू यहाँसम्म पुग्यौँ हजुरहरूसँग।
तपाईँहरू जाजरकोटबाटै आउनुभयो होइन, रुकुमबाट?
हजुर, हामीहरू चाहिँ रुकुमबाटै आएको सर।
हजुर हजुर
रुकुमबाट आउनुभयो।
हजुर
यही केसको लागि आउनुभयो।
हजुर, यसैको लागि आएको, किनकि उहाँहरू सम्बन्धित कसैले पनि सुनेनन् हाम्रो कुराहरू के।
हजुर
त्यही भएर चाहिँ हामीहरू यहाँसम्म तपाईँहरूसँग यो न्याय माग्नको लागि तपाईँले धेरैजनाहरूको उद्धार गर्नु भएको छ, धेरै कुरा सुन्नु भएको छ, त्यही भएर चाहिँ हामीहरू यहाँ पुगेको।
ल हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूले पक्कै पनि न्याय पाउनुहुन्छ, त्यसमा हामी सम्पूर्ण लागि पर्छौँ है। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
छोरीका लागि
हजुर, जसरी पनि।
अपराधीलाई कारबाही हुनु पर्यो, हामीलाई सन्तुष्टि मिलोस्।
कडा कारबाही हुनु पर्यो अपराधीका लागि जसरी भए पनि। अनि हामीहरू न किनकि अहिले उता बा उता रिङ्गाएका छन् हजुर, यता लकडाउनका टाइममा उता बा उता रिङ्गाएको छौँ हामी। यो छोरीका लागि हामीले धेरै हैरान छ, हामी जहाँ भए पनि पुग्छौँ छोरीका लागि, न्यायका लागि। मेरो छोरीको जसरी भए पनि न्याय हुनु पर्यो, त्यही अपराधीलाई जसरी भए पनि जुनमा कैद कि फाँसीको सजाय हुनु पर्यो। मेरा दुई दुईवटा ज्यान ल्याएको छ मेरो छोरी अहिले लाउ लाउ खाउँ खाउँ भन्दै मेरो छोरी अहिले मर्ने मारिदियो। मैले अहिले मरेको छोरी।